राजकुमारीले आफूलाई बोक्सीको आरोपमा बाँधेर पञ्चायतमा निर्वस्त्र बनाएको बताउनुभयो। राजकुमारीमाथि बोक्सीको आरोपमा 2 वर्ष अघि पनि कुटपिट भएको थियो। त्यसबेला दोषीलाई कारबाही नगर्दा र घटना सार्वजनिक नगर्दा उहाँमाथि फेरि दुर्व्यवहार भएको स्थानीय सङ्घ संस्थाले जनाएका छन्।
कान में लट्ठी हानी, आँख में लट्ठी हानी, तो मैं ऐसे कर ला, ऐसे कर ला, तभी ऐसो आँख भई गयो। और आंग में लट्ठी हानी, लट्ठी हानी, लत्ता जम्मा लवा लवा रहा है, जम्मा पूरा पहन है, जम्मा यो चौतार में जलाई दी और आम के रूख से बांध दी। और गांव मानसी इतनी मोटी मोटी लट्ठी ले आए मोके कूटन तान।
यो घटना कैलाली जिल्लाको बेलादेवीपुर गाउँको हो। राजकुमारी राणामाथि भएको यो घटना पहिलो घटना भने थिएन। यो घटनालाई सामाजिक रूपबाट मिलाउने प्रयास भयो।
गाउँको भलमनसा लगायत गाउँको समाजले चाहिँ त्यो केसलाई अब घटना घटियो, अब कसरी यसलाई मिलाउँ भन्ने तर्खरमा थिए। अनि पछि त्यो मिलाउन खोजेको थियो। पछि यो हामीले भने यो केस चाहिँ अब सधैँभरि अर्काको हामी पिटा खाइरहेको छौँ, हामीलाई घरभित्रबाट तानेर लग्छन् मान्छेहरू, र त्यो केस चाहिँ मिलाउनसम्म कोसिस गर्नुभएको थियो। एउटा भलमनसा मात्र नभएर गाउँका सबै मान्छेहरूले त्यो केसलाई मिलाउन खोजेको हो।
कैलालीको न्याय सहजीकरण समूह लगायत स्थानीय सञ्चार माध्यम, संघ संस्थाको सहयोगमा यो घटना प्रहरी र अदालतसम्म पुगेरै छाड्यो।
यो चाहिँ जघन्य अपराधै भएको छ। यो यहाँनिर हेर्दाखेरि योनिभित्र ब्लेड शुद्ध घुसाएको भन्ने कुरोहरू छ अघि। अब यो भने त एउटा मान्छेलाई हैन कति प्रताडना गर्यो होला त एउटा अमानवीय हिसाबले कपाल खौरेर जुत्ता चप्पलले हानेर पुरै लाठी मुग्राले हानेको अवस्था छ हैन।
अदालतले बोक्सीको आरोप जुन कसुर गरेको भनेर आरोप लगाइएको थियो, त्यो आरोपमा अभियोग पक्षले लगाएको आरोपलाई सही ठहर गरेर उसलाई त्यो कसुरमा कानुनमा भएको जनै 1 वर्षका दरले कैदको सजाय दिएको छ।
घटनाले आज अर्कै मोड लिएको छ, तर पनि राजकुमारी घटनाका धेरै प्रश्नहरू अझ जिउँदा छन्।
अदालतले फैसला त गर्यो तर क्षतिपूर्तिको कुरा छैन उहाँहरूलाई, हैन? कुटपिट गर्दाखेरि उहाँको हात कानमा अनि खुट्टामा लगाएका चाँदी र सुनका गहनाहरू लुटिएका छन्। शरीरका पुरै कपडाहरू त्यो निर्वस्त्र पारिएको छ। त्यो कपडा नाङ्गो अवस्थामा प्रहरीले उद्धार गरेका कुराहरू प्रहरीसँग त्यो रेकर्ड छ भने क्षतिपूर्तिको कुराहरू कहाँ हरायो अहिलेसम्म?
हाम्रो ऐन नियम नै अलिकति फितलो भयो जस्तो लाग्छ क्या। त्योभन्दा अझ कडा कारबाही हुनुपर्छ भन्ने मेरो चाहिँ सोच छ र उहाँलाई चाहिँ क्षतिपूर्तिको पनि व्यवस्था हुनुपर्छ।
त्यो बहस पैरवी हामीले त गर्यौँ, तर त्यो बहस पैरवी गरिसकेपछि हामीले जुन कानुनलाई टेकेर हामीले गर्थ्यौँ त्यो कानुन चाहिँ पर्याप्त नभएको अवस्था बहस गर्दाकै क्रमदेखि हामीलाई आभास भएको थियो। अनि अहिले हामीले केवल हामी मुल्की ऐनको अदलको 10 नम्बर बमोजिम हामीले कारवाही गर्ने मात्रै हाम्रो कानुन व्यवस्था भएको, जसले 2 वर्षसम्म मात्र हामीले कैद गर्न सक्ने र क्षतिपूर्तिको व्यवस्था नभएको अवस्था हुँदाखेरि अहिले पनि कैद त गर्यौँ, तर 1 वर्षमा फैसला भएर पनि उहाँले जेलको सजाय सकेर पनि उहाँ पीडकहरू चाहिँ अहिले घर फर्किसकेको अवस्था छ।
कैलालीको यो घटना प्रहरीसम्म आइपुग्यो, तर यस्ता धेरै घटनाहरू न त प्रहरीसम्म आउँछन् न त अदालतमा नै पुग्छन्। बेलादेवीपुरको घटनाले भने अब धेरै स्थानीय बासिन्दालाई झस्काएको छ। कैलालीका धेरै गाउँहरूमा जस्तै बेलादेवीपुरमा पनि भलमन्साको आफ्नै भूमिका छ। थारू समुदायमा समूहको नेतृत्व गर्ने व्यक्तिलाई भलमन्सा वा बडघर भनिन्छ। समुदायको नेताको रूपमा समुदायमा आउने विवादहरू समाधान गर्न पनि उनीहरूको भूमिका हुन्छ। कुनै बेला स्थानीय भलमन्साको नेतृत्वमा गाउँमा धेरै कुरा मिल्थ्यो। गाउँमा हुने सामान्य जग्गा विवाददेखि कतिपय फौजदारी प्रकृतिका मामिलाहरू समेत गाउँमा नै मिलाउने प्रयास हुन्थ्यो।
वकिलहरूको खर्चै हुन्छ, अब पुलिस प्रशासन गयो भने ऊ पनि आफ्नो चार्ज माग्छन्। यस्तै छ, वकिल उहाँ गएपछि वकिल पनि पैसा पहिल्यै माग्छन्, तब मिलाउँछन्। अब गरिब आदमी पैसा कहाँ पाउने हुन्छ? अहिले त मान्यता दिएको छैन सरकारले, अब गाउँकै मान्छेले मान्यता दिएका हुन्छन्। अहिले गाउँकै भरमा चलिरहेको छ अहिले।
बाँकेको गनापुर गाउँको अवस्था पनि बेलादेवीपुरको जस्तै थियो।
तमाम धंधे हर्जा भय, हर्जा होई, खर्चा होई, सबको कुछ नहीं।
कतलको झगडा मिल्छ, सबैले तो झगडा मिल्छ।
अब जान कर्तव्यको
शादी विवाहका।
शादी ब्याह हर झगड़ा सब यहीं मिटाई दिया जाए।
भएपछि
मुस्लिम समुदायको बाहुल्य रहेको यस बस्तीमा गाउँका मामिलाहरू मौलाना कहाँ आउँथे र उनीहरूको विवाद समाधान गर्ने तरिका पनि आफ्नै खालको थियो। मुस्लिम समुदायमा विवाद समाधान गर्ने जिम्मा मौलानालाई दिएको हुन्छ। नेपालमा अनौपचारिक रूपबाट नै धेरैजसो विवादका मामिलाहरू मिलाइने गरेको छ। कतिपय गम्भीर प्रकृतिका घटनाहरू समेत सामाजिक मध्यस्थताबाट नै समाधान गर्न खोजिएका उदाहरणहरू छन्। पहुँचयोग्य न्यायका लागि साझेदारी परियोजनाले औपचारिक र अनौपचारिक न्यायकर्ताहरूबीच सुदृढ सम्बन्ध स्थापना गरी उनीहरूको भूमिका र जिम्मेवारीमा स्पष्टता ल्याउने र क्षमता अभिवृद्धिका लागि काम गर्दछ।
अपराधजन्य जुन कसुर हुन्छ, फौजदारी कसुरहरू जुन कसुर हुन्छ, त्यस्ता कसुरहरू जुन चाहिँ कतैबाट पनि मिलाउन सकिँदैन, त्यस्ता कुरामा चाहिँ मिलाउने प्रयास चाहिँ नगर्नु होला।
यो तालिम लिए पश्चात हामीले कुन घटनाहरू न्याय आफैले न्याय गर्न सकिन्छ र कुन अगाडि बढाउन सकिन्छ भन्ने कुरा स्पष्ट भएको छ।
जो हमसे होने वाला है वो करेंगे, जैसे हल्के काम कोई हुए उसका तो हम इंसाफ करेंगे, उनको राह दिखाएंगे। और जो हमसे नहीं होने वाला है, जैसे कोई ख़तरनाक काम है, जैसे किसी ने किसी का मर्डर किया या किसी ने किसी को नाजायज़ सताया, जो हम अपने इंसाफ से उसको उसका हक नहीं दे सकते हैं, तो उसको हम अपने पास फैसला ना करके बल्कि उसको हम कहीं आगे बढ़ाने की कोशिश करते हैं। और ये सारे फ़ायदे हमको जो पहले नहीं मालूम थे, ये तालीमें नहीं थी, इस तालीम से हमको जो है तालीम हुई है।
परियोजनाले प्रदान गरेका तालिम र सिकाइका अवसरहरूमा सहभागी भएपछि अनौपचारिक न्यायका क्षेत्रमा काम गर्ने व्यक्तिहरू आफ्नो काम गर्ने शैली र तरिकामा परिवर्तन गर्दैछन्। यी हुन् जगन्नाथ राणा। गाउँको भलमन्साको रूपमा उनले यसअघि गर्ने कामहरू फरक थिए, तर अब अवस्था फरक भएको छ।
पहिले हामी गाउँघरको कुरा थाहा थियो, अड्डा अदालतको कुरा थाहा थिएन। अब तालिम गरिसकेपछि अब हामीलाई के न के अनुभव भइसकेको छ, यो नियम कानुन यस्तो रहेछ, धेरै नै धेरै फरक परेको छ। अब जस्तै भनौँ, अब कसैको झगडा पर्थ्यो, हामी गाउँमा प्रयास गर्दैथ्यौँ। अब जुन हाम्रो मिलाउने काम छ भने यहीँ मिलाउँछौँ, नमिलाउने हाम्रो ऊ छैन भने मिलाउँदैन।
बाँकेको गनापुरका मौलाना मोहम्मद अली नाउमा पनि ठूलो परिवर्तन आएको छ।
जमिन र आसमानको फरक, भूमि र बादलको फरक जस्तो भयो। किनकि पहिला हामीलाई केही पनि थाहा थिएन। कानुन भनेको के हो, औपचारिक क्षेत्र भनेको कुन कुन कार्यालयहरू हुन्, अनौपचारिक भनेको के हो, हामीलाई केही पनि थाहा थिएन। अनि महिलाको लागि नेपाल सरकारले कुन कुन कानुन बनाएछ, कुन कुन नियम छ, उहाँहरूको कति अधिकार छ, उहाँहरूले कस्तो खालका उनीहरूसँग व्यवहार गर्नुपर्छ, उहाँहरूको कति अधिकार छ, त्यसको बारेमा हामीहरूलाई केही पनि जानकारी थिएन। हामी तालिम लिनुभन्दा अघि जुन कुरा नमिलाउने खालका केस हुन्थ्यो त्यो पनि हामी मिलाइहाल्थ्यौँ।
यी हुन् सीता विश्वकर्मा। तालिम पाउनु अघि सीताका काम गराई पनि फरक थिए। तालिम पाएपछि उनी र उनका साथीहरू पारालिगल समितिमा उत्तरदायी निर्णयहरू गर्दछन्।
पहिला त हामीले त्यो यो बलात्कार भएको केसहरू यस्तो केसहरू आयो बेला त हामीले त यहीँ मिलाउनु पर्छ भन्ने जस्तो सोच हुन्थ्यो कि। अनि त्यस्तो कुटपिट भएको एकदम चोट, गहिरो चोट, घाउ चोट परेको केसहरू भयो भने त्यस्तो भयो भने हामीले यहीँ मिलाउनु पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि। अनि जस्तै अब कसैको सम्बन्ध विच्छेद गर्ने यस्तो केसहरू भयो, त्यस्तो केस पनि हामीले यहीँ मिलाउनु जस्तो सकभर त यहीँ मिलाउने हामीले कोसिस गर्थ्यौँ। अहिले आएर हामीले तालिम प्राप्त गरिसकेपछि अब यो केस यस्तो हुँदो रहेछ, यो यहाँ मिलाउनु पर्दैछ, यो केस यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा सबै भर्खर अस्ति भर्खर पनि हामीले महिला कानुनी मञ्चबाट पनि तालिम लियौँ, त्योबाट पनि धेरै ज्ञान पायौँ। अनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझेर आजभोलि बुझेर त्यस्तो केसहरू अब जस्तो फौजदारी केसहरू हामीले रिफर गर्छौँ, अरू सानोतिनो केसहरू मात्रै हामीले मिलाउनु गरिरहेछौँ।
जिल्लाहरूमा जिल्ला न्याय क्षेत्र समन्वयको अभ्यासले औपचारिक तथा अनौपचारिक न्याय क्षेत्रबीच समन्वय र सम्बन्ध स्थापित गरेको छ र यसले एकअर्काबीच समन्वय खोज्न महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस्तो समूहको पहल र पैरवीबाट अदालतहरूमा लगातार सुनुवाईको प्रक्रिया सुरु भएको छ। अदालती प्रक्रियामा पुगेका मुद्दाहरू छिटो किनारा लगाउन र पीडित र न्याय खोज्ने व्यक्तिहरूलाई समयमा न्याय पाउन जिल्लाहरूमा लगातार सुनुवाईको व्यवस्था भएको छ। महोत्तरी जिल्लामा लगातार सुनुवाई प्रक्रिया सुरु भएको केही महिनामा नै 19वटा मुद्दाहरू किनारा लागिसकेका छन्। कतिपय मुद्दाहरू 1.5 महिनामा समेत फैसला भएका छन्।
सबैको सहयोगबाट हामीले विगत सालबाट निरन्तर सुनवाईको प्रक्रियाको रूपमा हामीले यस कारबाहीलाई अगाडि बढायौँ। जस्तो विगत आर्थिक वर्षमा हामीले यस्ता प्रकृतिका मुद्दाहरू चाहिँ जम्मा 26 थान मुद्दाहरूलाई दर्ता गरेका थियौँ। निरन्तर सुनवाईमा जाने प्रक्रियाका मुद्दाहरू 26 थान थिए भने जम्मा 7 थान मुद्दाहरू विविध कारणबाट यो वर्षको लागि जिम्मेवारी सर्न आइपुगे।
जिल्ला अदालतले चाहिँ सरकारवालाहरूसँग गरेको अन्तर्क्रिया तथा कानुन व्यवसायीहरूसँग गरेको छलफल, हामीहरूको कर्मचारीहरूलाई दिएको अनुशिक्षणको हरेक पाइलामा न्याय सहजीकरण समूहले हामीलाई सहयोग गर्यो। र मुद्दामा निरन्तर प्रक्रियामा जानुभन्दा अगाडि 4-5 चरणमा अन्तर्क्रिया तथा छलफल र तालिमको आयोजना गर्यौँ र त्यस पश्चात चाहिँ जिल्ला अदालतले हामीले तोकेका मुद्दाहरूमा चाहिँ हामीले अहिले निरन्तर सुनवाईको प्रक्रियालाई अगाडि बढाएका छौँ। र हामीहरूको अहिलेसम्मको अनुभव हेर्दाखेरि लगभग एक महिनाको भित्रमा निरन्तर सुनवाईमा तोकिएका मुद्दाहरू चाहिँ फर्छिट भएका छन् र यो चाहिँ हामीहरूको अहिलेसम्मको उपलब्धिहरूलाई हेर्दाखेरि हामी चाहिँ एकदम उत्साहजनक अवस्थामा छौँ।
यस्ता मुद्दा लामो समयसम्म चल्दाखेरि पनि जुन गवाह हुन्छ या जुन अभियोजन पक्ष हुन्छ त्यसले आफ्नो कुरा फेर्ने पनि परम्पराहरू देखिएको छ।
निरन्तर सुनवाईमा एउटा कुरामा हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने स्थिति के आएको छ भने अनुसन्धानको प्रक्रिया जुन छ त्यो पुरानै पद्धतिबाट अहिले पनि अनुसन्धान जुन भइराखेको छ त्यो अब फेर्ने बेला आइसकेको छ।
बाँके र कैलाली जिल्लामा पनि लगातार सुनुवाई कार्यक्रमको सकारात्मक प्रभाव देखिसकेको छ। देशका करिब 22 जिल्लाहरूमा अहिले लगातार सुनुवाईको प्रक्रिया सुरु भएको छ।
यसले दुईटै पक्षलाई, पीडित पक्षलाई पनि छिटो छरितो न्याय हुने भयो, न्यायको अनुभूति यसले चाहिँ उसले पीडकले सजाय पायो भने न्यायको अनुभूति उसले गर्ने भयो। यदि चाहिँ यो जसमाथि आरोप लागेको छ त्यो मान्छे चाहिँ निर्दोष रहेछ भने पनि तत्कालै उसले रिलिज ऊबाट चाहिँ अदालत सफाइ पाउन सक्ने अवस्था दुईटै पक्षका लागि अथवा न्यायका लागि एकदम राम्रो चाहिँ उपयुक्त प्रयास भइराखेको छ। यसले निरन्तर नै पाउनुपर्ने देखिन्छ।
हालसम्म यसमा सरकारवादी मामिलाहरू हेरिँदै आए पनि अरू मुद्दाहरू पनि यस्तो सुनुवाईमा पर्नुपर्छ भन्ने छलफल पनि जिल्लाहरूमा हुन थालेको छ।
यसमा सरकारवादी केसलाई मात्रै अहिले लिएको छ। यसमा देवानी प्रकृतिको केसलाई पनि लिनुपर्ने जस्तो लाग्छ। अंश सम्बन्ध विच्छेद, माना चावलका केसहरू, त्यो केसमा चाहिँ महिलाहरू एकदम पुरा पीडित भइरहेको हुन्छन्। उनी दुई दुई वर्षसम्म पनि चाहिँ माना चामल खाना खर्चका मुद्दाहरूमा दुई दुई वर्षसम्म पनि न्याय नपाएको हामीले हाम्रै क्लाइन्टहरू हामीले पनि अनुभूत गरिरहेछौँ।
अदालतमा यसरी मुद्दाको सिलसिलामा उपस्थित हुने साथी सहकर्मीका मान्छेहरू र पीडितहरूलाई यसरी के अरे दैनिक भ्रमण भत्ताको समेत व्यवस्था भएको हुनाले र हामीले दैनिक भ्रमण भत्ताको व्यवस्था पनि गरेर अथवा उपलब्ध गराएर त्यस्ता किसिमको मान्छेहरूलाई अदालतमा चाहिँ उपस्थित गराउनलाई प्रभावकारी देखिएको छ र यसले मुद्दा फैसलामा चाहिँ ठुलो मद्दत पुगेको फिडब्याकहरू हामीले प्राप्त गरेका छौँ।
महिलाहरू पहिला जतिसुकै हिंसा भए पनि घरमै राखेर घरमै सीमित हुन्थ्यो भने अब निरन्तर सुनवाई कार्यक्रम यो अनौपचारिक न्यायिक क्षेत्रमा काम गर्ने सरोकारवालाहरूको सहयोगले गर्दाखेरि महिलाहरू सहज तरिकाले यो सदरमुकामसम्म आएर न्यायमा पहुँच पुर्याउन सकेका छन्।
पहुँचयोग्य न्यायका लागि साझेदारी परियोजनाले कार्यान्वयनको 4 वर्षमा नेपालको न्याय प्रणाली र त्यससँग सम्बन्धित विषयमा बहस सिर्जना गराएको छ। यसबाट न्यायिक क्षेत्रमा पुनरावलोकनका अभ्यासहरू सृजना भएका छन्। औपचारिक र अनौपचारिक न्याय प्रणालीका निकायहरूलाई एउटै थलोमा राखेर बहस र छलफल गराउने प्रक्रियाले आपसी समन्वय र सम्मान बढाएको छ। यस्तो छलफलले न्यायका साझा सिद्धान्तहरूलाई पालना गर्न सबै निकायहरूलाई घचघच्याएको छ। छिटो न्याय पाउनु न्याय क्षेत्रको एउटा महत्वपूर्ण सवाल हो। यसलाई न्यायिक क्षेत्रले समेत उच्च प्राथमिकता दिन थालेका छन्।
न्यायपालिकाप्रति रहने गरेको सधैँ गुनासो ढिला सुस्ती र न्यायमा चाहिँ सहज पहुँच छैन जनताको अथवा न्यायका उपभोक्ताको भन्ने सन्दर्भमा छिटो छरितो न्याय सबैको लागि न्याय भन्ने एउटा न्यायको मूल नाराका साथ विभिन्न लक्ष्यहरू निर्धारण गरेर न्यायलाई सहज, पहुँचयुक्त र छिटो छरितो बनाउनको लागि र जनताको जनास्था अभिवृद्धि गर्नको लागि विभिन्न कार्यक्रमहरू अगाडि ल्याएको छ। सो अनुरूप काम गर्दै गएको र अहिले मुद्दाको फर्स्यौट र जनताको पहुँचको लागि चाहिँ उल्लेख्य प्रगति भएको हामीले अनुमान गरेका छौँ। यो जुन हामीले तेस्रो रणनीतिक योजना लिएका छौँ र जुन एउटा न्यायपालिकाप्रति गुनासो आइरहन्छ, ढिला सुस्ती, अनियमितता, जनताको सामान्य जनताको तथा न्यायका उपभोक्ताको सहज पहुँचयुक्त भएन भन्ने छ। यो स्ट्राटेजिक प्लान, जुन थर्ड स्ट्राटेजिक प्लानको कार्यान्वयनको अन्तिम अवस्थासम्म यी गुनासाहरू सुन्नुहुने छैन भन्ने मेरो विश्वास छ।
योजनाबद्ध हिसाबले हिँडिरहेछौँ। हामीसित योजना छ, त्यो योजना अनुसार हामीले आफ्नो अदालतको कार्ययोजना निर्माण गरिसकेका छौँ। हामीले कार्ययोजना निर्माण गर्ने भनेको हामी कुन महिना कुन दिन कसले के काम गर्ने हामी आफैमा अहिले एकदम परिभाषित छौँ। त्यो अनुसार हामी अहिले हिँड्या हुनाले पहिला र अहिलेमा फरक छ। अहिले छिटो छरितो हुने कुराहरू, किनभने हामीले आफ्नो लक्ष्य तोकेका छौँ।
अनौपचारिक न्याय क्षेत्रमा काम गर्ने व्यक्ति र समूहको भूमिका र जिम्मेवारीमा स्पष्टता भयो भने औपचारिक न्याय क्षेत्रलाई प्रभावकारी बन्न सहयोग पुर्याउँछ। औपचारिक प्रणाली जति सर्वसुलभ, पहुँचयोग्य र सजिलो भयो त्यति नै सर्वसाधारणको विश्वास पनि बढ्न जान्छ। दुवै क्षेत्रमा हुने सुधार र परिवर्तनले नै न्यायलाई सर्वसुलभ, छिटो छरितो, विश्वसनीय र पहुँचयोग्य बनाउन सकिन्छ भन्ने देखाउँछन् यी अनुभवहरूले।